टुवा परेर हेरिरहेको के प्लान चल्दै थियो यहाँ?
त्यस्तो केही प्लान थिएन भुवन। अनि तिमी त फोनै नगरी आयौ त।
फोन लाग्नु पर्यो नि तिम्रो। अनि यी नानी चाहिँ को हुन् नि? मैले त चिनिनँ।
को हुन् नि भुवन? तिमीलाई सिधै भनौँ भने रिस उठ्ला। रिस उठ्नु पनि स्वाभाविकै हो, तर कुरा एकदमै सिरियस छ।
के हो कुरा?
हेर न भुवन, भुन्टीले त हामीलाई यति ठुलो धोका दिए कि हामीलाई भन्दा पनि खास गरी तिमीलाई र बुवालाई। तिमीले र बुवाले भुन्टीलाई त्यति धेरै विश्वास गर्यो, ऊ त यति धोकेबाज भएर निस्की कि कहिले तिमी घरबाट निस्किलाउ र म पनि यो घर छोडेर फुत्त भागौँला भन्ने रहेछ त्यसलाई। तिमी निस्किने बित्तिकै घरै छोडेर हिँड्ने।
श्रेया, के भन्दैछौ तिमी? हँ, बुवाले घरै छोडेर जा भन्दासम्म पनि घर छोडेर नजाने भुन्टी अहिले त्यसै घर छोडेर कसरी जान सक्छिन्? पक्का पनि भुन्टीलाई घर छोडेर जान तिमीले बाध्य बनाएको हुनुपर्छ। भन, भुन्टीलाई के गर्यो?
भुवन, तिमी अझै ममाथि किन डाउट गर्छौ? हँ, तिम्रो बुहारीलाई मैले त्यस्तो नराम्रो केही पनि गरेको छैन। ल,
तिमीले नराम्रो गरेको छैन भने तिमीले राम्रो गर्दा गर्दै कसरी भुन्टीले घर छोडेर गइन्?
हुन त हजुरहरू दुईजना बिचको कुरामा मैले बोल्दा अलिकति नसुहाउला, तर भुन्टीले घर छोडेर जानुको कारण छ।
कस्तो कारण?
हेर्नुहोस् ताई, भुन्टीको एउटा केटासँग अफेयर चलिरहेको रहेछ। त्यही भएर तपाईँ नभएको मौका छोपेर बिचरा त्यस्तो अवस्थाको आफ्नो श्रीमानलाई छोडेर त्यही केटासँग गई।
चुप लाग तिमी, मुखमा जे आयो त्यही नबोल। भुन्टीले भूपेन्द्रलाई कहिले पनि धोका दिन सक्दिन।
दाई, हजुरलाई मेरो कुरा विश्वास लागेन होइन? भुन्टीले धोका दिन सक्छ कि सक्दिन भन्ने कुरा हजुरले भर्खरै थाहा पाउनुहुन्छ। दाई, देख्नुभयो होइन त? यो भिडियोमा सबै कुरा क्लियर छ। त्यो केटाले भुन्टीलाई कति माया गर्छ र भुन्टी पनि त्यो केटाको मायामा पागल भएकी छ भनेर। भुन्टीलाई दिन दहाडे यो केटाको अँगालोमा लपक्क टाँसिन अलिकति पनि लाज लागेको छैन दाई। उसले त हजुरहरूको अगाडि भूपेन्द्रलाई माया गरेको नाटक मात्र गरेकी रहेछ। अब यस्तै बुहारीलाई सपोर्ट गरेर आफ्नो श्रीमतीलाई शङ्का गर्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन। बिचरा दिदी कति स्ट्रेसमा हुनुहुन्थ्यो, अब सबै कुराको दोष मेरो श्रीमानले मलाई नै लगाउनुहुन्छ भनेर। अब यो सब प्रमाण देखिहाल्नुभयो दाइ। यो सब प्रमाण देख्दा देख्दै दिदीलाई केही पनि नभन्नुहोस्, बिन्ती छ दाइ।
भूपेन्द्र, कस्तो छ तँलाई अहिले?
ठिक छ दाइ।
भुन्टीले त घर छोडेर गइछन्, थाहा पाइस्?
थाहा पाएँ।
ल ल, चिन्ता नगर। यो के हुन लागिरहेछ? भुन्टीले यस्तो गरिन् भनेर त मैले सोचेको पनि थिइनँ। यो सब कसरी भयो?
दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो नयाँ भिडियोमा। तपाईले योभन्दा अघिल्लोको भिडियो त हेरिसक्नु भएको होला भन्दै यो भिडियो मैले बनाउन गइरहेको छु। यदि भिडियो राम्रो लागेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। आज हामीहरू केही कुराहरू गर्न गइरहेको छु भुन्टी सिरियलबारे। साथीहरू, तपाईले भुन्टी सिरियल त मनै पर्छ होला साथीहरू। यदि मनपर्छ भने कमेन्टमा भुन्टी सिरियल लेख्न नबिर्सिनु होला साथीहरू। म हेर्न चाहन्छु कि भुन्टी सिरियललाई मन पराउने हाम्रा साथीभाइहरू कति रहेका छन् र कति हुनेछन् भनेर म हेर्न खोजिरहेको छु साथीहरू। भुन्टी सिरियलमा भने साथीहरू 311 त तपाईँले हेरिसक्नु भएको होला। 312 को बारेमा भने के भएको थियो म भन्न गइरहेको छु साथीहरू। भुन्टी सिरियल 312 मा भने सिरिया र जेरी मिलेर प्लान बनाइरहेका हुन्छन् कि भनिरहेका हुन्छन्, हामीले भुन्टीलाई कसरी चाहिँ भुवनको नजरमा गिराउने होला। त्यतिकैमा भुवन भने टुप्लुक्क आइपुग्छन् अनि भन्छन्, सिरिया के हुँदैछ यहाँ? सिरियाले भन्छन्, केही होइन भुवन, हामी सोचिरहेका थियौँ भुन्टीले हामीलाई कतिसम्म धोका दिने रहेछ भनेर भन्छन्। अनि भुवनले भन्छन्, के भयो भुन्टीलाई भनेर भन्छन्।
अनि श्रेयाले के भन्छन्, भुन्टीले त हामीलाई यी छोडेर गइसकिन् अर्कै केटासँग भनेर भन्छन्। अनि श्रेयाले के भन्छन्, अनि भुवनले के भन्छन्, भुन्टी कहिले पनि घर छोडेर जान सक्दिनन्, बुबाले त्यत्रो जा जा भन्दा पनि नजाने भुन्टी एक्कासी कसरी गइन् त साथीहरू भनेर भुवनले आफ्नी श्रीमती श्रेयालाई जवाफ फर्काउँछन्। त्यतिकैमा श्रेयाले भन्छन्, भुवन तिमीलाई मेरो विश्वास लाग्दैन, नत्र म त्यसै किन भन्ने थिएँ होला, तिमीलाई म एउटा भिडियो देखाउँछु भनेर उताबाट जेरीले भन्छन् साथीहरू। अनि जेरीले भुवनलाई भिडियो देखाउँछन् साथीहरू। के त्यो भिडियो रियल हो या फेक? साथीहरू त्यो भिडियो चाहिँ रियलै हो। साथीहरू भद्रले सोचेका थिए कि मैले जसरी भए पनि मानवतालाई बचाउनुपर्छ भनी उनले भुन्टीलाई मद्दत गरेका थिए साथीहरू, नत्र उनले गर्ने नै थिएनन्, हो कि नै? तपाईँ भन्नुहोस् न। अनि त्यसपछि भुवनले भिडियो हेरिसकेपछि भुवनले भन्छन्, अनि श्रेयाले भन्छन्, देख्नुभयो त भिडियो, प्रुफ त देख्नुभयो भनेर भन्छन् साथीहरू। अनि त्यसपछि त्यति भन्दै उता श्रेया पनि भन्छन्, भुवन भुन्टी त पुरै भन्थे त, म त आफ्नो बुढोलाई छाडेर कहीँ जाँदैन, बुढो बिराम भएको केही दिनमै नै ऊ अर्को केटा समातेर हिँडिरहेकी छ, अब तिमी के भन्छौ भनेर सोचिरहेका छन् साथीहरू। अनि तिनले के भन्छन्, भुन्टीका बारेमा उनले नाना थरी भन्छन् साथीहरू। बुवाले भन्दा पनि गइनन् भने अहिले कसरी गइन् भनेर उनले सोचिरहेका छन् साथीहरू। यतिकैमा भिडियो समाप्त हुन्छ साथीहरू। समाप्त मतलब मैले बनाएको भिडियो समाप्त हुन्छ। तपाईँले यो अगाडिको क्लिप हेरिसकेर नै पछाडिको क्लिप हेर्नुहुन्छ भनेर मैले भिडियो बनाएको छु साथीहरू। यदि के गरेर भिडियो मन परेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यसपछिको क्लिप पछाडि के भएको थियो भनेर फेरि अर्को भिडियो आउन सक्छ साथीहरू, त्यो भिडियो पनि हेरिदिनु होला। अनि हामीले साथै माया गरी सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। अनि अब आउने भागमा के कस्तो हुनसक्छ भन्ने जानकारी पनि अर्को भिडियोमा लिएर आउनेछु साथीहरू। आजको लागि यति नै भिडियो साथीहरू। जय हिन्द, जय नेपाल।